धेरैजनाले पिसिएल नर्सिङ मैले योपालि पढ्न पाइनँ, मेरो पास लिस्टमा नाम निस्कियो तर मेन एडमिसन लिस्टमा चाहिँ नाम निस्किएन, अब मैले के गर्ने होला भनेर धेरैजना विद्यार्थी भाइ बहिनीहरूले सोध्नुहुन्छ है। सो तपाईँहरूले सिटिभिटीको 3 वर्ष डिप्लोमा एसई पछिको पिसिएल नर्सिङ पढ्न पाउनु भएन भनेर टेन्सन चाहिँ नलिनुहोस् है। तपाईँको लागि चाहिँ नर्सिङ पढ्ने अर्को अल्टरनेटिभ, अर्को विकल्प पनि राम्रो छ है। सो अब तपाईँले के गरिदिने भन्दाखेरि +2 जोइन गर्ने, प्लस टूमा साइन्स फ्याकल्टी लिने र साइन्समा चाहिँ तपाईँले बायोलोजी लिनुभयो 12मा भने पछि तपाईँले ब्याचलरमा चाहिँ बिएससी नर्सिङ पढ्न पाउनुहुन्छ कि। पिसिएल नर्सिङ भन्दा पनि झन् बिएससी नर्सिङ चाहिँ नेपालमा पनि र विदेशमा पनि डिमान्डेड कोर्स मानिन्छ। सो तपाईँले चाहिँ पछि 3 वर्ष डिप्लोमा कोर्स पिसिएल नर्सिङ गरेर पनि पछि चाहिँ बिएन गर्नु नै पर्छ तपाईँले, फर्दर स्टडी गर्ने, ब्याचलर गर्ने हो भने। तर तपाईँले +2 साइन्स पढिदिएर बिएससी नर्सिङ पढ्नुभयो 4 वर्षको भने त्यो झन् बेस्ट हुन्छ है। त्यसकारण अब तपाईँको चाहिँ एउटा ढोका ओपन हुँदैमा सबै ढोका ओपन हुँदैन, अरू चारवटा ढोकाहरू ओपन भइरहेको हुन्छ। क्लोज हुँदैमा एउटा एउटा ढोका क्लोज भयो भने भनेर भनिन्छ नि, हो त्यस्तै नै हो ट्याक्कै। त्यसकारण तपाईँहरू हरेस नखाने, मजाले प्लस टूमा साइन्स जोइन गर्ने, त्यसपछि पछि BSc nursing common medical entrance दिएर बिएससी नर्सिङमा नाम निकाल्ने र नर्सिङ पढ्ने। तपाईँहरू धेरैजना फेरि इन्डिया गएर यताउति गएर पढ्ने सोच्नुभयो भने त्यो चाहिँ झ्याउ हुन्छ, झन् झन्झटिलो बाटो हुन्छ। अब इन्डियाको खै कति कन्सल्टेन्सीहरूले तपाईँलाई फसाइदिन पनि सक्छन्, के हुन्छ। सो त्यो कुरामा चाहिँ तपाईँ बी अवेर हुने है। र अरू अब तपाईँलाई प्लस टूको साइन्स कलेजहरू चाहिँ काठमाडौँमा, पोखरामा, त्यसै गरी चाहिँ विभिन्न सहरहरूमा तपाईँलाई रिकमेन्डेसन चाहिन्छ राम्रो राम्रो कलेजहरूको भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हामीसँग राम्रो कलेजहरूको लिङ्क पनि छ। सो त्यसको लागि हामीलाई मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you.